भनेको हेर्नुहोस्, चान्चुने मान्छे होइन, यही श्रम संस्कृति पार्टी हो, जे गर्छ यसले गर्छ, हामी यसलाई भोट दिन्छौँ भनेर चाहिँ वचनबद्ध तपाईँहरू हुनुहोस् त।
सबैले तालीले उहाँहरूलाई स्वागत अथवा बधाई दिनुहुनको लागि हार्दिक अनुरोध गरेँ, किनकि ताली बजाउनु भनेको आफैलाई स्वस्थ हुन्छ र त्यसैले ताली अलिक पुगेन कि जस्तो लागिरहेछ। पार्टी प्रवेश गर्दा यहाँहरूको तालीले, गडगडा तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दै म आजको यो महासचिवज्यूले चाहिँ नि हाम्रो पार्टी प्रदेश हुनुहुने थर्क बहादुर बस्नेतज्यू र सरोज राईज्यूलाई।
जङ्गली स्वाठे पाखे तिग्रे खरपरे ढाक्रे चिम्से थेप्चे डल्ले पुड्के गान्डे च्वाचे पाडे भेडे गन्धे सिने मरेको खान्थे पहिला, अब अहिले नभनौँ फेरि अप्ठ्यारो पर्ला। अब अनि जडिया रक्सिया भनेर परिभाषा दिएर त्यस्तो भन्दा पनि हामीले पनि कहिल्यै हामीलाई बलात्कार विषय भन्दा पनि हामी खस पनि अर्धचेतमा थियौँ, कोमामा थियौँ, कोही बुझ्नै सकेनौँ, अब चेतै आएन। अब भनौँ राम्रा भए यी दलितका पनि छोरीको जवानी चल्छ, अब नराम्री भए भात पानी चल्दैन। नेपाली जनताले चिनेको श्रम संस्कृति पार्टी, त्यसको नेता हर्क साम्पाङ एउटा पूर्वबाट उदाएको सूर्य उदाए जस्तो उदाएको हुनाले महाकालीसम्म माथि हिमालसम्म तराईसम्म हामीले त्यो प्रकाश फैल्याउँ। जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ। मेरो मष्ट धर्म र म खस जातिको तर्फबाट धेरै धेरै यहाँलाई शुभकामना दिँदै नमस्कार गर्दछु। हामी 2046 सालदेखि यता बहुदल प्राप्त भएपछि पनि हामी खस जाति र तपाईँहरू चाहिँ आदिवासी मूलवासी भन्ने जाति अर्काकै झोला बोक्ने भयौँ। अब एमाले काङ्ग्रेसमै हामी गयौँ, माओवादीमै हामी गयौँ, माओवादी भयौँ, बाँसुरी बजायौँ, एमाले भन्यौँ, मादल ठोक्यौँ, काङ्ग्रेस भन्यौँ, झ्याली पिट्यौँ, तर हाम्रो उत्थान त भएन। त्यसो भए न देश विकसित भयो न हाम्रो मुक्ति भयो, केही पनि हुन नसकेको कारणले आज तपाईँ हामी एकजुट हुने मौका मिलेको छ। हामी खस जाति पनि अर्धचेतमा छौँ। पश्चिममा 14 जिल्लामा तपाईँको 70% खसको जनसङ्ख्या छ, सिट चाहिँ 10वटा, अरू सबै अर्कै लगो, किनभने अर्धचेत मात्रै भयो। अनि अर्कैको चाहिँ झोला बोक्दाखेरिको परिणाम चाहिँ यस्तो हुन पुग्यो। अब यहाँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो मुलुक तपाईँ हाम्रा पुर्खाले फाँडेको, खोरिया फाँडेर यसलाई चाहिँ आबाद गरेको, यसको चाहिँ संरक्षण र सम्वर्धन गर्ने हाम्रै कर्तव्य हो। हामी बिचमा आएको छ। अब हामीले अर्को पार्टी सोच्ने होइन, भूमिको पार्टी, माटाको पार्टी सोचौँ। त्यसो भएकोले अब यही नेपाली जनताभित्र उब्जिएको पार्टी नेपाली जनताले भोट दिएनौँ भने त फेरि भोलि हामी अर्काको झोला बोक्नै हुन्छौँ। यदि भोट दियौँ भने, हामी पनि सक्षम भयौँ भने, हामी पनि कोमाबाट बाहिर निस्क्यौँ भने, हाम्रो पनि चेत आयो भने हामी अब तमाम हामी आदिवासी जातिहरूले चाहिँ यो श्रम संस्कृति पार्टीमा भोट हाल्नेछौँ, हामी दिग्विजय गर्नेछौँ र हामी यो मुलुकको बागडोर सम्हाल्नेछौँ। नभए हेर्नुहोस्, म योभन्दा चाहिँ तपाईँको एक वर्ष अगाडि इलामको चाहिँ यो 2 नम्बर क्षेत्र चुनावमा प्रचार गर्न मलाई चाहिँ दगेन्द्र थेरुङज्यूले चाहिँ बोलाउनु भयो, म गएँ, त्यहाँको धर्मगुरुसँग पनि भेट भयो। अब त्यहाँ जे भएका लिम्बू मात्रै उठाइदिए, अनि अब 10-12 जना लिम्बू कोही स्वतन्त्र पनि भएका पनि जम्मै भए त अनि यता अब पहिचानवादी आउन सकेन। नसक्नुको कारणले अहिले त्यो हालत भयो। किनभने अहिले मौका आएको छ, समय आएको छ, समय भन्ने बलवान हुन्छ। यो फेरि 5 वर्षमा आउने चुनाव हो, त्यति चाहिँ वर्षौनी आउने होइन। त्यसो भएको हुनाले हामीले एक चित्त एक भक्त भएर श्रम संस्कृति पार्टीमा भोट हाल्नुपर्छ। हाम्रो यो मुक्तिदाता हो, हाम्रो विकासदाता हो हर्क साम्पाङ भनेको। हेर्नुहोस्, चान्चुने मान्छे होइन, हामी सबै, म खसको छोरो हुँ तैपनि उसलाई समर्थन गरेर आएँ। हाम्रा जस्ता खसहरू धेरै अगाडि अगाडि पङ्क्तिमा आएर चाहिँ उहाँलाई चाहिँ जिताउने, एउटा चाहिँ नेपालको चाहिँ एउटा बहुमत भएको पार्टी बनाउने मेची महाकाली दौरामा हामी जानेछौँ। त्यसो भएको हुनाले अब यो क्षेत्रीय पार्टी होइन, यो राष्ट्रिय पार्टी हो, यो बहुमतको पार्टी हुने छ भोलि। किनभने यो चुनाव विकास प्रेमीलाई नदिए कसलाई दिन्छ? के भ्रष्टाचारलाई गरेर दिनु? हामीले विकास गर्छ भन्दै हामीलाई चाहिँ छक्कायो झुक्क्यायो एमाले काङ्ग्रेस माओवादीले मासु खुवायो, रक्सी खुवायो, टोपी किनिदियो, सर्ट किनिदियो, त्यसैका भरमा हामी 5 वर्षलाई उसको दासी बन्यौँ। अब दियो भने हाम्रो देशमा लुटेको सम्पत्ति खाइदिने, भोट माटोमा हालिदिने। सुन्नुभयो नि? त्यसो भएको हुनाले हामीले हाम्रो पहिचानलाई बिर्सिनु हुँदैन। यदि पहिचान बिर्सिनाले आज हिजो बाबुबाजेले यो भूमिमा राज्य गरेर बसेको ठाउँमा आज अर्काको आशयमानामा भएर बस्नु परेको छ। हिजो चाहिँ यो मुलुकमा हेर्नुहोस्, लिम्बुवानको राज्य थियो, राईको राज्य थियो, तामाङको थियो, मगरको थियो, गुरुङको थियो, थारूको थियो, खसको थियो, मिथिलाको थियो, कोचिलाको थियो, अवधको थियो, भोजपुराको थियो नि, धेरै ठाउँमा थिए। अब एकीकरण भयो, नेपाल भन्ने देश बन्यो, पृथ्वीनारायण शाहले बनाउनु भयो। यसमा हामीलाई नेपाली भएर बाँच्न गौरव लागेको छ। अब हेर्दै गर्नुहोस्, यो भूमिमा बुद्ध भूमि भयो, बुद्ध भूमिमा अब हिन्दू राष्ट्र भएर हिँडिन्छ, गर्नु के? अब संसारभरि चाहिँ यसको पहिचान जाने, अब कहीँ नभएको कुरा चाहिँ यहाँ मान्नुपर्ने यस्तो पनि अवस्था छ। अब धार्मिक कुरा चाहिँ त म जाँदिनँ, तर अहिले केही न केही मैले अलिकति छुवाउन खोजेको मात्रै हो। किनभने 12वटा राष्ट्रमा चाहिँ तपाईँको बुद्ध राष्ट्र छ। म भनिदिनु पऱ्यो, नाउँ भनिदिन्छु। अब यहाँ अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो के अरे जनसङ्ख्याको बारेमा, खस छेत्रीको जनसङ्ख्या तपाईँको चाहिँ 47,96,995, ब्राह्मण जातिको चाहिँ जनसङ्ख्या 32,94,337। अब त्यसै गरिकन मगर आउँछन्, त्यसपछि मगरको 20 लाखभन्दा केही अलिकति माथि छ। त्यसपछि चाहिँ थारू आउँछन् 18 लाखभन्दा केही अलिकति माथि छ। अब त्यसपछि तपाईँको तामाङ आउँछ 16 लाखभन्दा अलिकति माथि छ, 40,000 जति छ। त्यसपछि तपाईँको चाहिँ विश्वकर्मा आउँछ 14 लाख, त्यसपछि तपाईँको मुसलमान आउँछ 14 लाख, त्यसपछि तपाईँको यो यादव भन्ने आउँछ 12 लाख। अब त्यसपछि तपाईँको चाहिँ नि अब राई आउँछ 6 लाख, के त्यो याख्या के अर्को फुलुङ सुलुङ जोड्दाखेरि 7 लाख, नभए 6,41,000 भन्छ, 6 लाख। अब लिम्बू भन्छ 14 लाख, के अरे 4,14,000। अब हेर्नुहोस् है, अब यस शेर्पाको सङ्ख्या 1,30,000। अब यो कोचे मेचे होइन, कोचेको चाहिँ सङ्ख्या 1,32,000। अब यहाँ तपाईँको माझी भन्ने हाम्रो पाहाडमा पहिला उ गर्थ्यो, यो तपाईँको चाहिँ नाउ तार्ने, त्यसको पनि 92,000 छ। यस्तो सबै जोड्दाखेरि हामी यहाँ आदिवासी सिमसे जात भएका मान्छेहरूको सङ्ख्या 28% भन्छ, तर 28 होइन 30% छ। अब यसमा चाहिँ हाम्रा दलित भनिएका जो विश्वकर्मा हुनुहुन्छ, जो परियार हुनुहुन्छ, जो मिदार हुनुहुन्छ, उहाँहरूको जम्मै जोड्दाखेरि 25 लाख सङ्ख्या छ। अब सिट नै भोट अब सबै अर्कोतिर दलो भएर भोट दिएपछि कहाँ हुन्छ? अब आफ्ना चाहिँ नि आफ्नो दाजुभाइलाई भोट दिनुपर्छ मुक्तिको लागि। हामी हेर्नुहोस्, नेपाली जनतामा संसारभरि काहीँ नभएको जात व्यवस्था नेपालमै हुने, नेपाल र भारतमा मात्रै हुने। अहिले मैले मष्ट धर्म दर्शन भन्ने लेखेको छु, यहाँ कुनै जात व्यवस्था छैन, कुनै वर्ण व्यवस्था छैन, कहीँ छैछुटो छैन। मानव मानव हो, महिला र पुरुष दुई जात मात्रै हुन्छ भन्ने मैले अहिले भर्खर यो धर्मशास्त्र निस्किँदैछ। पहिला दर्शन थियो, अहिले धर्मशास्त्र निस्किँदैछ। हामी तल पऱ्यौँ, हेर्नुहोस्, खस जाति पनि दलितै जस्तो भयो, किनभने बाहुनभन्दा तल्लो जात हो छेत्री भएकाले। यदि छेत्री भएको थिएन भने अब बाहुनभन्दा माथि थियो नि। छेत्री र जनाइ लियो, छेत्री पदवी लियो, जनाइ धारण गर, गोत्र धारण गर, गायत्री मन्त्र लिएपछि एक तह तल धर्नु पर्यो अनि उसकै पाउ धुनु पर्यो। अब कसैले कसैका पाउ धुनु पर्दैन। यो समाज मानव भन्ने एउटै भनेर सबैले जान्नु पर्यो। हामी गाउँघर समाजमा पनि अहिले पनि गाउँघरमा चाहिँ यो व्यवस्था तोडिएको छैन। सरकारले संविधानमा लेखिए पनि, नियम कानुन बने पनि, तर गाउँ समाजमा छैछुटो, तल्लो जात माथिल्लो जात, धाराको पानी, गोठ पँध्यारो यस्तो अहिले पनि अचलै छ। तपाईँ हामी सबै मन वचन कर्मले लाग्यौँ भने यो कुनै ठुलो कुरो होइन नि। एउटै बाबुको छोरो, अब भनौँ राम्रा भए यी दलितका पनि छोरीको जवानी चल्छ, अब नराम्री भए भात पानी चल्दैन। डाक्टरको चाहिँ डाक्टर, दलितको छोरो डाक्टर र नर्स छन् भने औषधि पानी चल्ने, त्यसमा पनि भएन। रगत चाहिँ डोनेसन गरेको ठाउँमा चाहिँ कसको कसको रगत पनि त्यो चल्ने छेत्री बाहुनलाई, तर भात पानी नचल्ने, यस्तो अवस्थामा थियौँ हामी। अब त्यो अवस्थाको मुक्ति हुँदैछ, कानुनले पनि बन्देज गरिसकेको छ। अब हामीले एउटै कुरो के गर्नु पर्यो भने हामी सबैले कहिले नबिर्सिने एउटा बाचा बाँधौँ, कहिले नबिर्सिने बाचा बाँधौँ। अब श्रम संस्कृति पार्टी, नेपाली जनताले चिनेको श्रम संस्कृति पार्टी, त्यसको नेता हर्क साम्पाङ एउटा पूर्वबाट उडाएको, सूर्य उडाए जस्तो उडाएको हुनाले महाकालीसम्म, माथि हिमालसम्म, तराईसम्म हामीले त्यो प्रकाश फैल्याउँ। तपाईँ हाम्रै काँधमा आएको छ, अनि मात्रै हाम्रो मुक्ति र मोक्ष हुन्छ, अनि मात्रै पहिचान प्राप्त हुन्छ, नभए हुनेवाला छैन। हामी मादलै ठोक्ने, झ्यालिनी ठोक्ने, बाँसुरी बजायौँ भने ती पार्टीले हामीलाई हेऱ्यौँ त। हामीले 2000 चाहिँ के अरे 7 सालदेखि 17 सालको हेऱ्यो, 17 सालदेखि 46 सालको हेऱ्यो, 46 सालदेखि 62 63 62 63 सालको हेरियो, त्यहाँदेखि अहिले पनि हामी हेरिरहेका छौँ। अब समय हेरौँ है फेरि। अनि अब ती कुराहरूलाई हामीले चिन्तन मनन गरौँ। तपाईँ हामी एक हौँ, यही भूमिमा बस्ने, यो राष्ट्र तपाईँ हाम्रा पुर्खाले फाँडेको, यसलाई समर्थन गर्ने, समर्थन गर्ने, यसलाई फलाउने फुलाउने, विकास गर्ने तपाईँ हामीका काममा आएको छ। हाम्रा पुर्खाले यदि हामीले गर्न सकेनौँ भने हाम्रा ती मरेका पुर्खाहरूले पनि धिक्कार रहेछ भन्ने छन्। यदि हामी जागेर श्रम संस्कृति पार्टीलाई बहुमत दिलाएर हामी सरकारमा पुग्यौँ भने धन्य धन्य हाम्रा चाहिँ छोराछोरी धन्य, अब चाहिँ चेत आएछ भन्लान्। नभए शराब खान्छौँ है, विचार गरौँ। म जतिजनालाई सक्छु त्यतिलाई कन्भिन्स गर्छु। तपाईँहरू यतिका जना यहाँ उपस्थित हुनुहुन्छ, एकजनाले 5जना गरियो भने कतिजना हुन्छ त? यतिको मान्छेले 1000जना हुन्छ, 1000ले फेरि 5जना गर्यो भने 5000 हुन्छ, 5000ले फेरि गर्यो 25,000 हुन्छ। त्यसरी कन्भिन्स गर्दै जाउँ। किनभने हिजो हामीले सबैको हेऱ्यौँ, एमाले हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, माओवादी हेऱ्यौँ। यही तपाईँहरूलाई आज म भन्दैछु, तपाईँहरूलाई चाहिँ 10 वर्ष जनयुद्धमा पनि लिम्बुवान दियो, खुम्बुवान दियो, तामसालिङ दियो, या नेवा दियो, तमुवान दियो, मगरा दियो, थारुवान दियो, कोचिला दियो, मिथिला दियो, भोचुरा दियो, अवध दियो, खसान दियो नि। खै हामीले पायौँ? ए पाउनु त कता पाउनु? अब उसैलाई पाइहाल्यो। अब यो खालि भुल भुलाइमा राखेर हामीलाई चाहिँ ठग्ने काम भएको छ, झुक्क्याउने काम भएको छ, जाल झेल छलकपट भएको छ। जाल झेल छलकपटमा होइन, अब उठ्नुपर्छ, जुट्नुपर्छ, लाग्नुपर्छ, जाग्नुपर्छ, मिल्नुपर्छ र सत्ता कब्जा गर्नुपर्छ। हामी कुनै हतियार उठाएर होइन, हामी जनताको मन जितेर ब्यालेटबाट हामी अब सत्तामा पुग्ने हामी काम गरौँ। हामी हेर्नुहोस्, यो जनजाति र दलित खस मिल्ने हो भने त तपाईँको 2/3 भन्दा माथि हुन्छ। हामी पनि अलग हौँ, हामी पनि अब अर्काकै गोडा धोएर चाहिँ अर्काकै धर्म मान्नु परेको छ नि। किनभने अर्काको गोडा नगई त हाम्रा पितृ मोक्ष हुँदैन। हाम्रो शास्त्रमा त्यो हामीलाई दिएको शास्त्रमा त्यही छ। र अब हामी पनि मुक्ति पाउने। मैले तपाईँको आजभन्दा 4 दिन मात्रै प्युठान गएको थिएँ, प्युठानमा मैले कुराहरू राखेँ। त्यहाँ मगरहरू थिए, छेत्रीहरू थिए, बाह्रमारू जातिहरू थिए, सबै थिए नि। हामीले धेरै देख्यौँ। अब 2046 सालदेखि अहिलेसम्म हामीले भोग्यौँ, तर हामीलाई उपलब्धि केही भएन। अब हात्ती आयो हात्ती आयो फुस्सा भयो। त्यसो भएको हुनाले अब तपाईँ हामी एक भएर जुटौँ। यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुता र सिमाना जोगाउन हामी कटिबद्ध हौँ। हेर्नुहोस्, अर्कालाई भोट हालेर उलापर लाग्दै अहिले हामी भन्छौँ काला पानी खायो, कोसी खायो, गण्डक खायो, सुस्ता खायो, अब लिपुले लिपिया धुरा खायो भन्यौँ। तर हामी गर्ने के होइन, अर्काले भोट दिएको थियो एक दुई चारजना, अब दुई चारजना हामीलाई मासु दिएको थियो, मलाई पनि एउटा सर्ट दिएको थियो, हालिदिएँ भोट। अनि के गर्नु? अनि 5 वर्ष उसको दासी भएँ म। अब त्यो दासी नआउनुहोस्, अब एउटा मलाई सर्ट किन्नलाई 200-150 आउँछ, बाटोभरि राखेको छ। मैले त्यसरी दिएँ। अब मैले त मेरो त चेतना त्यस्तो, अर्को त झन् के कुरा गर्नु। त्यसो भएको हुनाले अब त्यतातिर छोडिदिउँ हामी। अब हामीले हाम्रो पार्टीतिर जाउँ। मन वचन कर्म, तन मन धन लाग्नु पर्यो, जाग्नु पर्यो, उठ्नु पर्यो, जुट्नु पर्यो। फाटेर फुटेर बाजेर जुधेर हुँदैन है साथी हो। यदि तपाईँहरू मन वचन कर्मले आउनु भएको हो भने तपाईँहरूले आजैदेखि भरेदेखि अहिलेदेखि यो पार्टीको गुणगान गर्नु पर्यो। हामीले कहीँ कसैको भ्रष्टाचार गरेर त त्यो पार्टीले त खाएको छैन, त्यो नेताले त खाएको छैन, हर्क साम्पाङले त श्रम गरेर 2029 सालमा म धरानमा जाँदाखेरि त्यति थोरै जनसङ्ख्याले पनि पानी पाएका थिएन। अहिले लगभग 1,50,000 धरानको उपमहानगरको जनसङ्ख्या होला, त्यहाँ उसले पानी खुवाएको छ। विकास कसरी हुँदो रहेछ, शिक्षा कसरी हुँदो रहेछ, सडक कसरी हुँदो रहेछ, अब विद्युत कसरी हुँदो रहेछ, अब तपाईँको स्वास्थ्य कसरी हुन्छ भन्ने हामी सबैले चिन्तन मनन गरौँ। किनभने अब हामी अरब जानुभन्दा यही उद्योग कल कारखाना खोलौँ, विकास गरौँ, औद्योगिक क्रान्ति गरौँ। अब हामी जस्तै देश चाहिँ तपाईँको चाहिँ हामी जस्तै भएका देश दक्षिण कोरियामा हाम्रोभन्दा पछि विकास भएको, हाम्रोबाट चाहिँ 2021-22 सालमा चामल जान्थ्यो अरे। अब त्यो चामल दिने देशले चाहिँ हामीलाई चाहिँ अहिले 60,000 भन्दा बढीलाई कामदारी दिएको छ। यहाँ त पैसा गोजीमा हाल्ने, भ्रष्टाचार गर्ने, सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, अनि छोराछोरी अमेरिका, बेलायत, अस्ट्रेलिया पठाउने, अनि त्यहाँ सबै तपाईँको पैसा गइसक्यो। अब एयरपोर्ट ढुक्ने बेला भइसकेको छ। अब को कसका छोराछोरी बाहिर छन् त्यसको चेक गर्ने बेला भइसकेको छ। राष्ट्रलाई कङ्गाल पार्ने एउटा समूह छ, त्यसको हामीले अन्त्य गर्नुपर्छ। हेर्नुहोस्, आज म यहाँ भनिरहँदाखेरि म देख्छु तपाईँहरू राई लिम्बू, तपाईँहरू बिचमै 15वटा उठ्नुहुन्छ पर्सि भोट हाल्ने बेलामा उयो अब उसलाई पनि उठाइदिन्छ एउटा छेत्री बाहुन त्यहाँ जान्ने सिलपटले गएर चाहिँ तिमी पनि उठ, तिमी पनि उठ, तिमी पनि जित्छौ, तिमी पनि जित्छौ, ऊ पनि जित्छ, ऊ पनि भनिदिन्छ। अनि 10वटा उठाइदिन्छ, अनि 3वटा ती उठाएको त्यो अनि मारामार अनि पायो अर्काले। त्यो होइन। अब तपाईँको मनले खाएको मान्छेलाई उठाउनुहोस् न, किन त्यति अब जसले जे भन्यो त्यही मान्ने। हिजो पनि हली भइयो, अब भोलि पनि हली हुने, बाउले पनि दुःख पायो, तपाईँले पनि दुःख पाउनुभयो, छोराले पनि दुःख पाउने काम नगर्नु। कुरा बुझ्नुभयो त? दुःखै दुःख भयो नि त। अर्काको झोला बोक्नुपर्छ दुःख भएन, विदेशमा गएर चाहिँ अरबमा गएर काम गर्नुपर्छ दुःख भएन। अब यहाँ त हामीलाई, अब यहाँ हाम्रो आज एउटा मित्र आउनु भएको छ, मित्र नाउँ पनि मित्र परिवारमा, मान्छे पनि मेरो मित्रै हुनुहुन्छ उहाँ। अहिले उहाँले भन्नुहुन्छ, भनिसक्नु भन्नुभएको छैन, अब म भन्छु उहाँहरूको सङ्ख्या 25 लाख, पहाडेको मात्रै कुरा गर्दैछु म, 25 लाख म गनेर पुर्याइदिन्छु। 25 लाख जनसङ्ख्या छ त भोट त दियो, किनभने अब आँटले बोल्नै नसक्ने उम्मेदवारलाई भोटै नदिने, सबै ठाउँ त छैन। 25 लाख त नेपाल अधिकारीका 77 जिल्लामा बाँडिएको छ, तर पश्चिमका केही जिल्लामा बहुमत छ। पश्चिममा उहाँले राज्य गरेको ठाउँ छ। म नेपालका 76 जिल्ला घुमेको छु। कैलाश मानसरोवरदेखि यता चाहिँ इन्डियाको अस्ति पनि जम्मू काश्मीर पुगेर आएको र मात्रै मैले किताब लेखेको। हाम्रामा चाहिँ नि यो मस्त धर्म दर्शनमा छै छुट्टो भन्ने छैन, जात व्यवस्था भन्ने छैन, वर्ण व्यवस्था भन्ने छैन, हाम्रो सबै समान मानव भन्ने हामीले चाहिँ यो पुस्तक उतारेका छौँ र या अहिले जनमानसमा ल्याएका पनि छौँ। मैले त्यतातिर गइनँ, अब अन्तिम दिन पनि हुन लाग्यो होला, साथीहरूलाई बोल्ने ठाउँ पनि दिनुपर्छ। यति मात्रै भन्न म चाहन्छु, हे दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज तपाईँहरूले मन चित्त लिएर आउनुभएको हो भने अब फेरि त्यो राईका ठाउँमा, लिम्बूका ठाउँमा, खसका ठाउँमा, तामाङका ठाउँमा, नेवारका ठाउँमा, गुरुङका ठाउँमा, शेर्पाका ठाउँमा, सुनारका ठाउँमा अर्को मान्छे पनि पार्टी उठ्यो अरे भन्ने सुन्नु नपरोस्। यही श्रम सांस्कृतिक पार्टी हो, जे गर्छ यसले गर्छ, हामी यसलाई भोट दिन्छु भनेर चाहिँ वचनबद्ध तपाईँहरू हुनुहोस् त। कसले के गर्न सक्छ? दिन्छ भने पैसा खाइदिने, यता पनि राख्ने यता पनि राख्ने, किन्ने खाने, कुरो त्यसो हो। यदि हाम्रै पैसा लुटेको, हाम्रै पैसा लगेको हो नि, किन हामीलाई हली गोठाला बनाएर लगेको हो नि? हामी खसलाई पनि अर्धच्छेद भएकाले हाम्रो यो पुराणमा के नाउँ छ? यो त चाहिँ झल्ल मल्ल नट करण अनि तपाईँको चाहिँ के अरे खस अनि ब्राते बिर्सल भनेको छ। तपाईँहरूलाई पनि राई लिम्बू तामाङ गुरुङ मरने असुर शेर्पालाई पनि के भन्छ? जङ्गली स्वाठे पाखे तिग्रे खरपरे ढाक्रे चिम्से थेप्चे डल्ले पुड्के गान्डे। अब सुन्नुहोस् है, अब तपाईँको चाहिँ च्वाचे भनेको सुँगुर खाले भन्छ क्या, च्वाचे पाडे भनेको रायो, च्वाचे पाडे भेडे गन्धे सिने मरेको खान्थे पहिला, अब अहिले नभनौँ अप्ठ्यारो पर्ला। अब अनि जडिया रक्सिया भनेर परिभाषा दिएर त्यस्तो भन्दा पनि हामीले पनि कहिल्यै हामीलाई ब्राते विषय भन्दा पनि हामी खस पनि अर्धचेतमा थियौँ, कोमामा थियौँ, कोही बुझ्नै सकेनौँ, अब चेतै आएन, तपाईँहरूले पनि बुझ्नु भएन। यो कुरो अब बुझौँ, हामी चाहिँ त्यो होइन मानव हौँ भन्ने हामी जानौँ। त्यसो भएको हुनाले हामीले मन वचन कर्मले फेरि पनि भन्छु, श्रम संस्कृति पार्टीमा भोट हाल्छु भनेर वचनबद्ध गर्नुहोस्। आजैदेखि आफ्ना मान्छेलाई पनि भन्नुहोस्, हर्क सामाङलाई भोट दिन्छु भनेर भन्नुहोस्। किनभने हर्क सामाङ त एक ठाउँ मात्रै उठ्छ नि, फेरि मैले त एक ठाउँ मात्रै भनेको छु नि फेरि। तर तमाम ठाउँमा हाम्रा उम्मेदवार दिन्छन्, हाम्रा तमाम उम्मेदवारलाई हामी जिताउन पहल गर्नेछौँ। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म हाम्रा तलका दलित दाजुभाइहरूसँग हाम्रो सम्पर्क भइरहेको छ। झापा, मोरङ, सुनसरी, तपाईँको सिरा, सप्तरी, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहटमा पनि हाम्रो कुरा भइरहेको छ। यो एरियामा राम्रो छ, त्यहाँ धेरै पिसिएका छन्, थिचेका छन्, गरिबको सङ्ख्या बढी छ। अब मुक्ति र मोक्ष कसरी हुन्छ भन्ने कुराहरू हाम्रो बारम्बार कुरा भइरहेको छ। तर आजभन्दा अघिका पार्टीले गति लिन सकेन। यो व्यक्ति राम्रो भएकाले, कहिल्यै पनि नचुक्ने र नझुक्ने व्यक्ति भएको हुनाले अब यो पार्टीले गति लिन्छ। श्रम संस्कृति पार्टीले। श्रम भनेको चाहिँ काम गरेपछि मात्रै, हेर्नु दान दक्षिणा सिधामा होइन, परनिर्भर होइन, आत्मनिर्भर हुनुहोस्। दान दक्षिणा सिधामा भर पर्ने होइन, श्रममा भर पर्नु पर्यो। त्यसो भए यो नामै श्रम पार्टी, विकासवादी पार्टी, विकास प्रेमी पार्टी, जनलहरको पार्टी, जनप्रेमी पार्टी भन्दै यहाँहरू ल यहाँहरूसँग अब मैले अलि लामो समय पनि लिएँ होला, केही गल्ती त्रुटि भएको भए पनि म क्षमा पार्छु। आदरणीय जनसमुदायहरूले मलाई चाहिँ अब उमेरले पनि 70 वर्ष नागिसकेको हुनाले अलिकता क्षमा नै गरिदिनुहुन्छ भन्ने मैले आश राखेको छु। र यति भन्दै यहाँहरूसँग नमस्कार गरे, बिदा भए। जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ।
मेरो नाम बलबहादुर घर्ती हो। म पश्चिमदेखि बिलोङ गर्छु। मेरो पुरानो घर चाहिँ रोल्पा जिल्ला हो। त्यसपछि आएर दाङ घोराई बसेँ। त्यसपछि अहिले फाइनली म यहीँ नक्कीकोटमा बस्दछु। र म आज हजुरको सामु किन आएको छु भनेपछि हर्क साम्पाङसँग मेरो उहाँले राजनीतिमा पाइला नतोक्दै उहाँ र हाम्रो अलिकता आदान प्रदान साथै कुराकानी भइरहेको थियो र उहाँको अहिलेको पछिल्लो क्रममा आएर उहाँ चाहिँ राजनीतिमा होमिनुभयो र धरानको मेयरको रूपमा स्थापित हुनुभएको छ। र उहाँको विचार र चिन्तन साथै सोचलाई हेरेर मैले उहाँलाई हृदयदेखि नै देशको लागि चाहिएको एउटा नेता हो भनेर भन्दछु। त्यसले गर्दाखेरि यस श्रम संस्कृतिमा जोडिएको हो र यही माटोलाई लिएर हामी अगाडि बढौँ भन्ने मेरो पनि इच्छा छ। त्यसले गर्दाखेरि अहिले मात्रै मैले मेरो जीवनकालमा पहिलोचोटि भोटिङ कार्ड बनाएको छु र पहिलोचोटि नै म भोट गर्ने मेरो प्लान छ र आशा छ म पश्चिमको भए पनि म धरानको मेयर उहाँलाई म भोट दिने मेरो पनि इच्छा छ। त्यसले गर्दाखेरि आदरणीय जनसमुदाय, हाम्रो के हो भने हामी विभिन्न परिवेशबाट छौँ, विभिन्न ठाउँ ठौरबाट छौँ। त्यही भए तापनि हामी अहिले जति पनि अहिले भर्खर हेर्दाखेरि तपाईँ हामी सबै थेप्चे टोली छौँ र यस देशको जनसङ्ख्याको घनत्व कुन कुन जातमा जात जातिमा छ त्यसको अध्ययन पनि गर्न जरुरी छ। सर्वप्रथम 2078 सालको जनगणनाको आधारमा 16% चाहिँ क्षेत्री वर्गहरू पर्नुहुन्छ, अनि 11% चाहिँ बाहुन वर्ग, अनि तेस्रोमा चाहिँ मगर जातिहरू छन्, चौथोमा थारू। यसै एवं रीतिले हामी अलिकता अल्पसङ्ख्यक पनि छौँ। त्यसले गर्दाखेरि हामी पूर्वदेखि लिएर पश्चिमसम्मको हाम्रो जनसमुदाय सबै एक ढिक्का भएर एउटै ठाउँमा उभिएर हामी एक आवाजमा बोल्न सक्नुपर्छ। र यसैमा म हजुरलाई मेरो जानकारी के दिन चाहन्छु भने म विज्ञसँग संलग्न छु, विशेष गरेर लाहुरे समाजको परिवारको उत्थानको लागि यसमा चाहिँ म आन्दोलन गरिरहेको छु। तर गरे तापनि मलाई पनि यो देशको माया अवश्य लाग्छ। त्यसले गर्दाखेरि यो देशमा जति पनि पार्टीहरू छन्, पुराना पार्टीहरू छन्, सबै भ्रष्ट छन्। काङ्ग्रेस भइगए, एमाले भइगए, अर्को चाहिँ माओवादी, अन्य पार्टीहरू त भर्खर उत्थान भएको हो, उनीहरूको अझै हेर्न बाँकी छ। त्यही भए तापनि के हो भने जति जति पनि ठुला पार्टीमा छन् सबै ठाउँमा किन उहाँहरूको बहुलता छेत्री बाहुनको मात्रै, किन हाम्रो समाज अहिलेसम्म सुतिरहेको, किन सुसुप्त भएको, किन चेतनाको चिन्तन अहिलेसम्म नजाएको? म यसमा आफैले सुन्दाखेरि हेर्दाखेरि बडो अचम्म लाग्छ। हामी यो देशमा यति धेरै खेप्चे जातिहरू छौँ, तर हाम्रो समय भनेको के हो भने सिर्फ आफ्नो आफ्नो गुट समाजमा भेला भएर भाटभटेनी गर्ने, रमाइलो गर्ने त्यो मात्रै छ। हाम्रो देश बनाउने चिन्तन अहिलेसम्म किन नआएको होला? हो, त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई सुझाव के हो भने तपाईँ हामी सबै एक हुनुपर्छ र हामीले कुनै पनि जात जातिमा विभेद राख्नु हुँदैन। हामीले सबै जातिलाई हामीले समेट्नुपर्छ। हो, हर्क साम्पाङ पूर्वतिरको राई लिम्बूमा पर्नुहुन्छ भए तापनि के भने हामीले यो सम्पूर्ण नेपालको जात जातिलाई समेटेर हामी जानुपर्छ। सबैमा हामी सहिष्णुता, भाइचारा कायम गरेर अगाडि बढ्नुपर्छ। यसले गर्दाखेरि अहिले विशेष गरेर यो ललितपुरमा हाम्रा फुपूहरूले जुन श्रमदानको कार्यक्रमहरू गर्दै आउनुभएको छ, त्यसले गर्दाखेरि यसमा पनि हामीले सबै यहाँका लोकलदेखि लिएर बाहिरबाट आएकाहरूलाई पनि हामीले समेटेर अगाडि बढ्नुपर्छ। यसको साथसाथै अब आउँदो चुनावमा भयो भने राम्रोसँग राम्रो नेताहरू चुनेर हर्क साम्पाङ जस्तै निष्पक्ष अनि निडर र अगुवा यो देशलाई नेतृत्व गर्ने त्यो नेतालाई हामीले चुनेर भोट गर्नुपर्छ। न कि हामीले हाम्रो साथी हो, भाइ हो भनेर होइन। सबभन्दा पहिला उसको विचार र उसको आस्था र देशप्रतिको माया र विशेष गरेर हामी यही थेप्चे जातिहरू हाम्रोमा कमी कमजोर के छ भने हाम्रोमा न शिक्षाको अगुवापन छ, न कुनै कार्य कौशलको अगुवापन छ। छ त के छ भने अलिकता जनसमुदाय छोटो सीमित जनसमुदायमा मात्रै भइरहेको छ, व्यक्तिगत रूपमा मात्रै भइरहेको छ, तर होल एन्टायर नेपाली जनताको आधारमा त्यो भएको मैले देखेको छैन। त्यसले गर्दाखेरि हामी पूर्वदेखि लिएर पश्चिमदेखि पश्चिमसम्मको, उत्तरदेखि लिएर तराईसम्मको सम्पूर्ण जनसमुदायलाई हामीले समेटेर हाम्रो यो श्रम संस्कृति पार्टी जुन माटो भनेको छ त्यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ। यसको साथै तपाईँ हाम्रो सबैमा हस्तेमा हस्य यसै गरेर हामी अगाडि बढ्दै जानुपर्छ। र यसमा हामी अलिकता हेर्छौँ पूर्वका तपाईँहरू राई लिम्बू मगर कोटुङ हुनुहुन्छ अनि पश्चिमका गुरुङ मगर छन्, अलिकता भिन्नता छ। यो भिन्नता भनेको के हो? कल्चर, संस्कृतिको भिन्नता हो। तर हाम्रोमा यो भिन्नतालाई हामी एकसाथ भएर एउटै संस्कृति हामीले बनाउन सकिन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्दछु कि तपाईँ हामी सबै एकजुट हौँ र हर्कवादलाई देशभरि व्यापक रूपमा फैलाउँ र यसलाई हामी अगाडि बलियो ढिक्का बनाएर अगाडि सार्नेमा मद्दत गरौँ। यति भन्दै मेरो दुई शब्द यही भन्छु। धन्यवाद।
अनि अहिले यो बिचमा चाहिँ म स्वतन्त्र रूपमा निष्क्रिय रूपमा बसेको छु र यो बिचमा जति पनि हामी सबैले देशको पार्टीको गतिविधिहरू हेर्दैछौँ, जसपछि मलाई अब पार्टीप्रति चाहिँ अब म लाग्दिनँ भन्नु नै मेरो ठाउँमै हो 10 वर्ष अगाडिसम्मदेखि। र अहिले यो बिचको चाहिँ परिस्थितिले गर्दाखेरि कुन चाहिँ नेताले देश हाँक्छ त भन्ने मेरो पनि अध्ययनै हो, हेरिराखेकै हो, बुझिराखेकै हो। जसले गर्दाखेरि अब पार्टीले त नाङ्गो रूप देखाइहाल्यो, जसपछि स्वतन्त्र पनि तिन चारवटा गुट देखिन्छ। यसलाई एक हुनुपर्छ भन्ने मेरो विचार हो। जसमध्ये चाहिँ हर्क स्याङतानको जुन कि अहिले यो श्रम संस्कृति पार्टीको चाहिँ ठिक हो कि भन्ने विचारले अनुसन्धानमै मैले यसको लाइन खोजिरहेको थिएँ। अहिले 2 हप्ता भयो प्राप्त भएको छ। अब विचार गरौँ। अब ललितपुर जिल्लाको समिति कस्तो बन्दो रहेछ, जस पछाडि एउटा निर्णय गरौँला। मेरो भनाइ यसैबाट टुङ्ग्याउँछु। धन्यवाद।